अलिकति म यो निजी विद्यालयको सञ्चालन प्रक्रियाको कुरा गरौँ। हामी 2058 सालबाट कम्पनीमा आधारित छ। मोस्ट अफ the schools कम्पनीमा छ। कम्पनी, सहकारी र गुठी तिनवटा मोडलमा स्कुल चल्छ। गुठीलाई पनि ट्याक्स फ्री छैन, हामी एकदम भ्रममा नपरौँ। सहकारीमा पनि सर्टन ट्याक्स लाग्छ र कम्पनीमा त पूर्ण रूपमा ट्याक्स लाग्छ। यदि हामीले मुनाफा कमायौँ भने 25% मुनाफाको कर तिर्नुपर्छ पहिला। त्यस पछाडि त्यो डिभिडेन्डको रूपमा जब हामी अरू सञ्चालक सेयरधनीलाई बाँड्छौँ भने फेरि 5% कम्पनीमा ट्याक्स तिर्नुपर्छ। यतिको ट्याक्सको भार पहिलो यहाँ छ। दोस्रो, हामीले 10% विद्यार्थीलाई छात्रवृत्ति दिइरहेका छौँ। अब 10 माथि अहिले काठमाडौँ महानगरपालिकाको अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू मेयर हुँदाखेरि नै उहाँले स्थापित गरेर परीक्षा लिएर अनिवार्य रूपमा सारा चिज गरेर त्यो हामीले सबै पब्लिकली नोन छ। अनि 15% भनेको त्यो पनि ट्याक्स हो। हामीले क्लियर हुनुपर्छ, त्यो कहीँ कसैको चाहिने निगाहबाट अथवा चन्दा दातव्यबाट आउने चिज होइन। त्यो अर्को 15% जोड्दाखेरि 45% भयो। स्थानीय करहरू छ, रोड ट्याक्स छ, हाउस रेन्ट ट्याक्स छ, टिडिएस छ। अनि एउटा प्राइभेट स्कुलले कमाउँछ कति? त्यसमाथि अहिले सामाजिक सुरक्षा कोषको अवधारणा आइसकेपछि हामीले हाम्रा शिक्षक कर्मचारीलाई पनि सामाजिक सुरक्षा भत्ता दिन पर्यो। त्यसमा फेरि थप अर्को तपाईँको चाहिँ 20% हामीले त्यहाँ चाहिँ लगानी गर्नुपर्ने अवस्था छ। अब म तपाईँलाई बताउँछु, आज दूरदराजमा मानौँ एउटा धनकुटामा चलिरहेको अथवा ताप्लेजुङमा चलिरहेको अथवा डोटीमा चलिरहेको विद्यालयको कुरा गर्ने हो भने 1500 2000 रुपियाँ पैसा लिएर चाहिँ विद्यालय सञ्चालन भइरहेको छ। विद्यालय आजको दिनमा चाहिँ नि त्यो कुनै उद्योग या व्यवसाय होइन, त्यो स्वरोजगार भइरहेको छ। 5-10 जना साथीभाइ मिल्ने, एउटाले म्याथमेटिक्स पढाउने, अर्कोले साइन्स पढाउने, अर्कोले एडमिनिस्ट्रेसन हेर्ने, अर्कोले लेखामा बस्ने र चाहिँ विद्यालय चलाउने, 2-4 हजार रुपियाँ तलब लिने र समाजसेवा गर्ने काम गर्ने। दुबई जान, कतार जान, मलेसिया जान नपरोस्, बाबुआमालाई हेरेर बस्न बरु यहीँ गरौँ भनेर गरेको काम हो। 85% स्कुल्सहरू चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँको चाहिँ सामान्य ढङ्गले चलिराखेको छ। म तपाईँलाई भन्छु, लगभग लगभग 25% प्राइभेट स्कुल त गभर्मेन्ट स्कुलभन्दा अझै तल्लो यो चाहिँ तपाईँको क्या मतलब चाहिँ इन्फ्रास्ट्रक्चर र तपाईँको आर्थिक हिसाबले तल छ। त्यसकारणले यो
तर तपाईँहरूसँग विद्यार्थीको फ्लो यति धेरै छ, सुप्रभा सरले भन्नुभयो पर्सेन्टेज झन् पछि झन् बढ्दो छ हरेक वर्ष, तपाईँहरू कमजोर अवस्थामा किन हुनुहुन्छ फेरि?
तथ्याङ्कको हिसाबले हेर्दाखेरि हामी लगभग लगभग अब 37 होइन 40तिर छौँ। यसको कारण छ निमेषजी। अहिले यहाँ तपाईँ यो उपत्यकाको मात्र एउटा सर्वे गर्ने हो भने हामीलाई 5000 रुपियाँ शुल्क दिएर बिहान 8 बजी लगेर बच्चा बच्ची छोडिदिने, 5000 शुल्क दिने, बेलुका अफिसबाट फर्किँदाखेरि ट्याक्क बच्चो लिएर आउने। त्यसले के गर्यो भने घरमा एकजना आमाले बच्चा हेरेर बस्नुपर्ने साटो उनी गएर 30,000 कमाइन्, बाउले 30,000 कमाए। एकातर्फ केयरिङ पनि भयो, बच्चाको पढाइ पनि भयो। यो त हेरालु जस्तो हो क्या। कतिपय ठाउँमा त हामीले यस्तो कम्प्लिमेन्ट गरेका छौँ नि, त्यो सामान्य शुल्कको नाममा रोजीरोटी चाहिँ बनाउने नाममा विद्यार्थीको केयर पनि छ। यो डे केयर जस्ता हुन्।
तर त्यसको लागि शुल्क पनि त जमाएरै लिनुहुन्छ नि।
मैले भने त तपाईँले अहिले हामी हेऱ्यौँ भने आम विद्यालयको शुल्क हामीले सोचेको भन्दा फरक छ। हामीले के बुझ्छौँ भने अलिकति समाजमा होइन हामी जतिको एउटा चाहिँ मुभमेन्टमा लागेका अथवा एउटा व्यवसाय गरेका, पेसा गरेका भनौँ न, मध्यमवर्गीय परिवारले के सोच्ने हो भने ठिकठाकै पढाउनु पर्छ भनेर सोच्ने हो। त्यसको शुल्कको अहिले एभरेज दर हेर्ने भने खाना बाहेक, यातायात बाहेक 5000को हाराहारीमा हुन्छ। खाना लिनुहुन्छ भने अर्को 2-3 हजार थपिन्छ। होइन म अलिक राम्रै विद्यालय, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाकै विद्यालयमा जान्छु, मैले न्युयोर्कमै पढाइरहेको छु अथवा सङ्घाईमै छु, दिल्लीमै छु भन्ने हिसाबको विद्यालय हो भने 30,000 40,000 पनि फी होला सुविधाका आधारमा। तर आम नेपालीका छोराछोरीले अत्यन्त न्यून शुल्क। म तपाईँलाई अर्को एउटा तथ्याङ्क भन्छु, एउटा विद्यार्थीलाई सामुदायिक विद्यालयमा पढ्ने एउटा विद्यार्थीलाई सरकारले वर्षको सरदर 37,000 खर्च गर्छ। एउटा निजी विद्यालयमा पढ्ने विद्यार्थी, आम विद्यार्थीको कुरा गर्दैछु मैले, उसले 30,000मा पढ्न पाउँछ। त्यस कारणले निजी विद्यालय महँगो होइन। निजी विद्यालयमा पढ्ने अभिभावकलाई हेरेर म त गभर्मेन्टलाई के रिक्वेस्ट गर्छु भने यतिको अहिलेको यो चाहिँ नि होइन एउटा चाहिँ जनताले पुरा आँखा चिम्म गरेर ल बनाउ देश भनेर जिम्मा लगाएको गभर्मेन्टले ए तपाईँलाई 3% होइन बरु म 3% थपिदिन्छु, महिनाको 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु, ठिकै छ है, हामीले यता शिक्षाको व्यवस्था गर्न सकेनौँ, निजीमै भए पनि पढ्दै गर्नुहोस् भनेर स्याबासी दिनुपर्छ। धन्यवाद भन्नुपर्छ।
यो पनि मिलनजीले सुनाइदिनुहुन्छ।
होइन, पक्कै उहाँ त एकदम सुनाउनु नै हुन्छ, ऊ नेता हो नि त, उहाँलाई सुनाउनै परेन, हामीले भन्नै पऱ्यो। त्यस कारणले कुरा के हो भने मैले सकेँ, प्राइभेट स्कुल भनेको गभर्मेन्टको कम्प्लिमेन्ट हो, हामी राज्यलाई सहयोग गर्न नि हो। म जस्तै धेरै मान्छेहरू यहाँ उपस्थित भएका थुप्रै साथीहरू अरू जस्तै विदेशमा गएर पनि त आज अर्को पासपोर्ट लिएर यहाँ आउनुहुन्थ्यो होला, यो भएन त्यो भएन भन्नुहुन्थ्यो होला। हामीले टिप्पणी गरेका छैनौँ, हामीले कस्ता कस्ता द्वन्द्व खेप्यौँ, सरकारका अस्थिर पोलिसीहरू खेप्यौँ। अघि मिलन सरले भनिसक्नुभयो त, राम्रो विद्यालय बनाऊ भन्यो, कुन बेला कतिखेर आएर कसले के गरिदिनु टुङ्गो छैन, भरे बन्द हुने हो कि भोलि बन्द हुने हो, भोलि के गर्ने हो, पेसा व्यवसाय कता जाने हो भन्ने टुङ्गो छैन। त्यस्तो धर्मको बिचमा पनि काम त गरेकै छौँ त हामीले।
तपाईँहरू विभिन्न कालखण्डमा चन्दाको मारमा पनि साह्रै पर्नुभयो होइन?
त्यो त त्यता फर्क्यो भने त फेरि अब त्यता फर्क्यो भने त फेरि औषधि खानुपर्छ अर्को प्रेसर, त्यता त फर्किनै मिल्दैन।
अहिले त राहत छ होला होइन?
त्यस कारणले त्यो प्रेसरको औषधि खाएर अलिकति स्वास्थ्य ठिक बनाएको छ, फेरि चाहिँ नि के भने नयाँ गभर्मेन्टले प्रेसर नबढाइदियोस् भन्ने हाम्रा कामना हो क्या।
बेला बेला त्यो कालखण्ड एउटा थियो, बेला बेला हार्ट एट्याकै गराउँछ भन्ने हुन्थ्यो होइन रसिद बुझ्दा।
त्यो त त्यता त जानै सकिँदैन। त्यस कारणले कुरा के छ भने नेपालको प्राइभेट सेक्टरले
सर, तपाईँहरूको भूमिका सामुदायिक विद्यालय, सार्वजनिक विद्यालयहरूलाई सहयोग गर्न के भूमिका हो नि?
होइन, हामीले गरिरहेका छौँ नि अहिले। म त जस्तो अहिले भनौँ न, 10% छात्रवृत्ति भनेको कसले पाउने हो?
के गर्नु भएको छ?
जसले सक्दैन, समाजमा जोसँग पैसा भएन। राज्यले 10% तिमीले विद्यार्थी फ्री पढाऊ है भनेर हामीलाई भन्नुको मतलब के हो भने मेरोमा ठाउँ भएन, मेरा विद्यालयले अहिले धान्न सकेन, तिमीले पढाएर कम्प्लिमेन्ट गर भनेपछि हामीले पब्लिकको छोराछोरी त पढायौँ नि त।
ए।